सङ्खुवासभा जान्छौँ हजुर।
के छ बाटोमा कुरा गर्छौँ मामा, होइन?
बाटोमा कुरा गर्दै जाउँ।
हस् हस् मामा ल।
हजुर।
ल अब हाम्रो यात्रा चाहिँ
यो चाहिँ हाम्रो यात्राको क्रममा
ए ल, एकदम हाम्रो
हामी आज सङ्खुवासभासम्मको यात्रामा छौँ। हामी हिँडेका छौँ। धरानतिर 34 डिग्रीको टेम्परेचर भए पनि यतातिर चाहिँ अत्यन्त शीतल छ। हामी यो गाडीमा जाँदैछौँ र यो पहाडको लिची, कहाँको लिची दिदी? छिन्ताङको है।
चाहिँ केही अस्ति छुटेको ठाउँमा जाउँ भनेर आज चाहिँ फेरि तपाईँहरूको सँगै साथ सहयोग मागेर अगाडि चाहिँ गइँदैछ। हजुर,
सम्पूर्ण दर्शकहरूमा नमस्कार, सेवारो। हाम्रो माननीय क्याप्टेन पुर्ण लिम्बू मामा हुनुहुन्छ। आज मामा र हाम्रो यात्रा सुरु हुँदैछ आज सङ्खुवासभासम्म।
सुरु अब सङ्खुवासभा जान्छौँ हजुर।
के छ बाटोमा कुरा गर्छौँ मामा, होइन?
बाटोमा कुरा गर्दै जाउँ।
हस् हस् मामा ल।
हजुर।
ल अब हाम्रो यात्रा चाहिँ
यो चाहिँ हाम्रो यात्राको क्रममा
ए ल, एकदम हाम्रो सेफ यात्रा।
ल
हस्, thank you.
हाम्रो गहना पनि हो, होइन मामा?
ल। दर्शक महानुभाव, यतिखेर हामी यो हाइवे देखाइरहेका छौँ। अहिले चाहिँ हामी माननीय क्याप्टेन पुर्ण लिम्बू अनि गोर्खा पिस फाउन्डेसन युकेको नेपाल प्रमुख हामी आज सङ्खुवासभासम्मको यात्रामा छौँ र यो यात्राको क्रममा अहिले हामी त्यहाँसम्म पुगेर त्यहाँको ताजा वस्तुस्थिति र त्यहाँको बारेमा पनि जानकारी दिनेछौँ। अरू भिडियोहरूमा हेर्दै गर्नुहोला। हाम्रो यात्रा अगाडि बढिरहेको छ धरानबाट र त्यहाँ एउटा विशेष कार्यक्रम रहेको छ। त्यो कार्यक्रमको लागि हामी यहाँबाट हिँडिरहेका छौँ। अहिले चाहिँ हामी भेरेटामा आइपुग्यौँ। आज माननीय क्याप्टेन पुर्ण लिम्बू मामासँग र प्रोजेक्ट हामी हिँडेका छौँ। धरानतिर 34 डिग्रीको टेम्परेचर भए पनि यतातिर चाहिँ अत्यन्त शीतल छ र किराँत इतिहासकार इमान सिंह चेम्जोङको यो शालिगको दर्शन गर्दै हामी अब धनकुटा जिल्ला प्रवेश गऱ्यौँ र यतातिर जाने भनेको रवि राँके सडक खण्ड र हाम्रो यात्रा यता पनि हुनेछ। र स्पेसली हामी गोर्खा पिस फाउन्डेसनको एउटा प्रोजेक्टको लागि हामी अन the way छौँ अहिले र हाम्रो यात्रा यसरी अगाडि बढिरहेको छ। र यो अत्यन्त शीतल छ, तपाईँहरूलाई जानकारी गरौँ, किनभने वेदर चाहिँ साह्रै गजब छ यतातिर चाहिँ। भेडेटारतिर चिसो खानु भन्दाखेरि प्राकृतिक चिसो बुझ्नु होला है त। दर्शक महानुभाव, यतिखेर हामी हिले आइपुग्यौँ र लेकाली होटल एन्ड लज अत्यन्त विशाल बनेको रहेछ। यहाँ नबिल ब्याङ्क छ र निकै चिसो छ यहाँ चाहिँ। हामी यो गाडीमा जाँदैछौँ र यो पहाडको लिची, कहाँको लिची दिदी? छिन्ताङको है। ल हामी यतातिर अब खाजा खानका लागि यतातिर जाँदैछौँ। यो चाहिँ अरिङ्गलको घार हेर्नुहोस् है, यस्तो हुन्छ अरिङ्गलको घार। अब माउ हुँदा त खिच्न सकिन्न। हाम्रो यात्राको क्रममा यतिखेर हामी एक ठाउँमा रेस्ट गरिरहेका छौँ, खाजा खाने क्रममा छौँ। हाम्रो माननीय क्याप्टेन पुर्ण लिम्बू हुनुहुन्छ मसँग। हजुर मामा नमस्कार, welcome.
Good morning.
मामा माननीय भएपछि गाउँ फर्काँदै हुनुहुन्छ आज पनि, फेरि अस्ति नै जानुभयो।
हजुर, अस्ति पनि फर्के, कति ग्याप त कति पनि छैन, अहिले एक हप्ता जति भयो होला। अहिले हाम्रो सदन अब स्थगित छ। यो समयलाई केही सदुपयोग गरौँ भनेर अस्ति कति ठाउँमा गाउँमा साथीभाइहरूलाई भेटघाट गर्ने मौका पाइएन समयले गर्दाखेरि, र अहिले चाहिँ केही अस्ति छुटेको ठाउँमा जाउँ भनेर आज चाहिँ फेरि तपाईँहरूको सँगै साथ सहयोग मागेर अगाडि चाहिँ गइँदैछ। हजुर।
स्पेसल्ली मामा प्रोग्रामको बारेमा जानकारी दिउँदा मामा बाटोमा चाहिँ अब।
ज्यू, आज चाहिँ विशेष गरेर एउटा स्कुलको प्रोग्राममा हामी जाँदैछौँ। स्कुलमा अस्ति त्यहाँबाट केही सहयोगहरूको लागि मागहरू आइरहेको थियो, एप्लिकेसनहरू, र त्यसैको लागि चाहिँ हाम्रो युकेको गोर्खा पिस फाउन्डेसनलाई त्यो एप्लिकेसन हामीले एप्लाई गरेको थियौँ र उहाँहरूले अब त्यो स्वीकृति दिनुभयो र अब त्यसैको लागि आज केही सहयोगहरू कम्प्युटरहरू लगेर हामी त्यो स्कुलमा जाँदैछौँ र अरू कुराहरू पनि उहाँले राख्नु भएको छ, त्यो कुराहरू पनि अब हेर्नको लागि स्थल त्यहाँ निरीक्षणको लागि के कस्तो रहेछ, के गर्नु सकिन्छ भनेर चाहिँ हामी जाँदैछौँ त्यहाँ।
मामा, अब यो चाहिँ गोर्खा पिस फाउन्डेसनको एउटा प्रोजेक्ट हो खास चाहिँ।
हजुर हजुर
अब गोर्खा पिस फाउन्डेसन युकेको पनि तपाईँ नेपालको चाहिँ प्रमुख हुनुहुन्छ होइन।
हजुर हजुर।
अब अहिले यो ठ्याक्कै कुन स्कुलमा हामी जाँदैछौँ मामा?
हामी यो हाङथाना भने यो मावि 9 नम्बर पर्छ, हाङथाना माध्यमिक विद्यालय, त्यहाँ हामी जाँदैछौँ अहिले। र अरू ठाउँ पनि स्कुलहरू हामीले हेर्नुपर्ने चाहिँ थियो, तर आज भ्याउँछ भ्याउँदैन, तर जे होस् मेन चाहिँ त्यो ठाउँ हामी जान्छौँ आज।
जस्तै यहाँको सदनको अनुभव अलिकति छस्स सुनाउनु पर्ने। धरानमा त्यो लाउरे समुदायसँग अभियानमा सक्रिय तपाईँ होइन, एउटा प्रतिनिधित्व लाउरेको प्रतिनिधित्व गरेर पुग्नु भएको छ, कस्तो अनुभूति हुँदो रहेछ मामा?
हजुर हजुर। होइन, त्यही त अस्तिसम्म चाहिँ अब सिक्नेमा भनेर एउटा युनिभर्सिटी गएको भनेर चाहिँ एउटा जोक पनि गरेको थियो हाम्रो मानवीर के अरे महावीर पुन सरसँग है। अनि स्टिल पनि त्यहाँ सिक्दैछौँ, तर अहिले चाहिँ सिक्दा सिक्दै फेरि यो अहिले सदनको त हेरिरहनु भएको छ तपाईँले, अवरुद्ध धेरै भइरहेछ है। अनि कुन कुरो सिक्ने कुन कुरो नसिक्ने हो भन्ने जस्तो भइरहेछ। अनि गर्दाखेरि कोही बेला त नसिक्नु पर्ने कुराहरू पनि हुँदो रहेछ है। तर एनिवे एउटा अनुभव लिँदैछौँ। हजुर
र एउटा कस्तो भने एउटा नयाँ पाठशाला तपाईँले मसँगै भन्नुभएको पनि थियो होइन, एउटा नयाँ कुरा सिक्दैछु भन्नुभएको थियो।
हजुर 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 हजुर।
कति कुरा सिक्ने र कति कुरा नसिक्ने पनि हुँदो रहेछ है अब सदनमा।
नसिक्ने पनि हुँदो रहेछ कति चाहिँ, तर त्यो पार्ट अफ सायद लोकतन्त्रको अभ्यास भन्नु हुँदो रहेछ त्यो होला सायद है। हजुर।
अब माननीय भएर एउटा हिजो गाउँ जाँदा र अहिले माननीय भएर चाहिँ गाउँमा फेरि आउँदाखेरिको तपाईँले जुन खालको भिडियोहरू पोस्ट गर्नुभयो, फोटोहरू अपलोड गर्नुभएको थियो सामाजिक सञ्जालमा होइन, हिजो एउटा लाउरे मात्रै हुनुहुन्थ्यो, एउटा समुदायको दुःख बुझेर चाहिँ GWT अनि गोर्खा पिस फाउन्डेसनमा रहेर काम गर्नु र अहिले एउटा राष्ट्रमा एउटा माननीय जस्तो एउटा पदमा पुगेर पनि आफ्नो गाउँ पुग्दाको फरकपन के अनुभूत गर्नु भएको छ?
खासमा अब त्यो गाउँघरको हाम्रो पहिलाको रिलेसनसिप आफ्नोपन त्यो भन्ने त एउटै हो होइन, त्यसमा केही फरक छैन। तर एउटा जिम्मेवारीको हिसाबले चाहिँ अलिकति केही अब भनौँ न उहाँहरूको एक्सपेक्टेसन चाहिँ अलिक हाई हुँदो रहेछ होइन। त्यो चाहिँ मैले फरक पाएँ। त्यो हुन पनि हो भने एउटा कुनै पनि एउटा एपोइन्टमेन्ट पाउने, एउटा पद पाउनु भन्ने कुरा चाहिँ त्यो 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 भनेको नै जिम्मेवारीको कुरा हो होइन, त्यो रेस्पोन्सिबिलिटी लिनु हो त्यो भनेको कुरा गर्दा चाहिँ त्यो चाहिँ अलिकति अब उहाँहरूको एक्सपेक्टेसन सबैको अलि हाई हुन्छ र त्यही अनुसार हामीले पनि सोच्नुपर्ने हुँदो रहेछ। र त्यही भएर मैले चाहिँ अब के गर्छु भने प्रायः जस्तो अब कुनै कुराहरू उताबाट मागहरू भनौँ अब सबैको विभिन्न किसिमको कुराहरू आउँछ गाउँघरबाट, आफ्नो ठाउँ क्षेत्रहरूबाट, र त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्न सकिन्छ, यता अब गभर्मेन्टपट्टिबाट हुन्छ कि बाहिरतिरबाट मागेर हुन्छ कि बाहिर कसै अब कतै सम्पर्क गरेर हुन्छ कि, मैले चाहिँ त्यो मागहरूलाई हुन सक्छसम्म चाहिँ सम्बोधन गर्ने भन्ने नै मेरो चाहिँ कोसिस रहन्छ जहिले पनि। तर अब कति ठाउँ सकिन्छ कति ठाउँ सकिन्न है त्यस्तो।
आफ्नो समुदाय र आफ्नो क्षेत्रमा पुग्दाखेरि एक प्रकारको चाहिँ धेरै एक्सपेक्टेसनहरू चाहिँ देखाउँछ है गाउँमा होइन। तर अब एउटा तपाईँ पनि हिजो त्यो लेभलमा नहुँदाखेरि तपाईँले नै गर्ने र मैले पनि गर्ने त त्यही थियो अपेक्षा त होइन। तर त्यो पूर्ति गर्न कतिको चाहिँ चुनौती हुँदो रहेछ?
अब त्यही त, यो यता भनौँ न गभर्मेन्ट सेक्टरबाट जाँदाखेरि त अब त्यो एकदमै लामो प्रोसेस होइन, त्यो पनि अब त्यो स्थानीय लेभलमा पुग्नु भनेको त अब त्यो बाई माथिबाट त्यो तल तल भएर जाने है, अब लामो प्रोसेस लाग्ने हुँदो रहेछ। अब मैले पनि पहिला अहिले पनि म यहाँ पुगेर केही कुरा बुझ्दैछु, तर अब अरू ठाउँबाट आउने भनेको चाहिँ कुनै अब सङ्घ संस्था अथवा कतैबाट हामीले पायौँ भने चाहिँ त्यो चाहिँ इमिडिएट हुन्छ। फेरि त्यो चाहिँ अब इमिडिएट त्यहाँ जे उहाँहरूले माग्नु भएको छ त्यो चाहिँ हामीले फुलफिल गर्न सक्यो नि। तर यता प्रोसेसमा गयो भने चाहिँ अब धेरै लामो समय लाग्दो रहेछ र प्रोसेसमा पनि गरिराख्ने, त्यता पनि हुन्छ भने गर्ने, अब तर जताबाट छिटो हुन्छ त्यताबाट हुन्छ भने त्यताबाट पनि गर्ने, मेरो चाहिँ जहिले पनि त्यो प्रार्थना रहन्छ।
अब एउटा तपाईँ चाहिँ सदनमा पुग्नु भनेको चाहिँ सङ्खुवासभाको प्रतिनिधि मात्रै नभएर एउटा सिङ्गो गोर्खाजहरूको प्रतिनिधि पनि हो तपाईँ, होइन?
हजुर।
तपाईँले सदनमा उठाउनुभएका कति गोर्खाजका मुद्दाहरू अहिले राष्ट्रिय इस्युको रूपमा पनि आएका छन्, होइन? र एउटा तपाईँको जन्मथलो, तपाईँको क्षेत्र जुन सङ्खुवासभा, त्यो क्षेत्र र जुन गोर्खाजको इस्यु, त्यहाँ क्षेत्रको समस्यालाई कसरी अब उठान गर्नुहुन्छ सदनमा?
अब यो त्यो मात्रै नभएर अरू पनि धेरै जिम्मेवारी हुँदो रहेछ। अब विशेष गरेर म चाहिँ अब समानुपातिकको एउटा क्यान्डिडेट भएको हिसाबले चाहिँ अब भोट त देशभरिबाट नै आएको हुन्छ होइन, हामी त त्यही अनुसार नै हामी निर्वाचित भएको गर्दाखेरि अब यो भूपूको इस्युहरू, आफ्नो आफ्नो क्षेत्रको इस्युहरू त्योहरू अब छँदैछ। त्यही माथि नै फेरि अब म जनजातिको कोटाको भएको कारणले गर्दा आफ्नो यतातिरको पनि इस्युहरू पनि त्यतातिरको इस्युहरू पनि हुँदो रहेछन्।
हो, आदिवासी जनजाति।
विविध अब जनताको कुराहरू आउँदो रहेछ। अब अस्ति मात्रै म जिल्लामा जाँदाखेरि एउटा फाइलै भएको छ मेरो, उहाँहरूको मागहरू, उहाँहरूको त्यो सजेसनहरू, उहाँहरूको गुनासोहरूको कुराहरू। अनि गर्दाखेरि अब त्यो प्रत्येक कुराहरू मैले टिपेको छु। अरू जब मौका पाउँछु म सदनमा कुरा राख्छु भनेर राखेको छु। र अब त्यही त, तर त्यसमा प्रायोरिटाइज गर्नु पर्यो हामीले, कुन कुरा प्रायोरिटाइज हो, पहिला चाहिँ कुन चाहिँ प्रायोरिटी लिएर काम गर्ने भन्ने कुरामा चाहिँ अब भूपू सैनिकहरूको त अब अलरेडी कुराहरू उठिसकेको छ होइन। अब त्यो एउटा मन्त्री स्तरीय वार्तामा पुगिसकेको कुरा छ होइन। अब यता जिल्लाको त अब धेरै धेरै कुराहरू छ, विशेष गरेर चाहिँ आधारभूत कुराहरू चाहिँ एकदमै मलाई चाहिँ लाग्छ 90% कुराहरू चाहिँ जनताको आधारभूत के अरे आवश्यकताको कुराहरू नै उठ्दो रहेछ। अब हामी अहिले फेरि डिजिटल नेपालको कुराहरू गर्दैछौँ, डिजिटाइजेसनको कुराहरू गर्दैछौँ, तर पनि म जब जिल्लामा जान्छु, आफ्नो ठाउँमा जान्छु, दूरदराजमा जाँदाखेरि चाहिँ कस्तो लाग्छ भने रियल नेपाल चाहिँ त्यहाँ छ, त्यहाँको जनताहरूको कुरा चाहिँ पहिला सुन्नुपर्छ। किनकि एउटा त्यहाँ त भनौँ न डेली रुटिनको कुराहरू, जस्तै साधनको एउटा पानीको कुरा गरौँ होइन, अथवा पुग्ने ठाउँ रोडको कुरा गरौँ, त्यहाँको स्वास्थ्यको कुराहरू अति नै अब दयनीय अवस्थामा छ कोही ठाउँमा चाहिँ। र मैले जहिले पनि भन्दाखेरि उहाँहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने मेरो आफ्नो पर्सपेक्टिभमा चाहिँ त्यो छ। हजुर।
अब गोर्खा पिस फाउन्डेसन युकेको पनि नेपालको प्रमुख भएर काम गरिरहँदा अब यो दुइटै थलोमा तपाईँ उत्तिकै सक्रिय हुनुपर्ने हुन्छ, होइन?
हजुर।
सदनमा र यता जिपिएफमा पनि। अब कसरी यो समयलाई म्यानेज गर्नुहुन्छ?
त्यो त विशेष गरेर अब मेरो प्राइम काम भनेको त अब म सदनमा अथवा यता एज एन एमपी नै हो है। उताको त म एउटा कोअर्डिनेसन मिलाउने मात्रै हो। गर्दाखेरि जहिले पनि समय निक्लिन्छ भने चाहिँ मैले कुनै स्पेयर टाइममा चाहिँ, किनभने जहीँ पनि मैले जनताहरू भेट्ने नै हो आखिरी होइन, एउटा विकासको लागि अथवा कुनै उहाँहरूको माग पुरा गर्नको लागि काम गर्ने हो। दुइटै ठाउँमा गर्दाखेरि सिमिलर काम हो, उताको कोअर्डिनेसनको काम हुन्छ, यता त आफ्नो मेरो प्राइम मुख्य काम नै भयो। तर पनि टाइम जहिले हुन्छ, जसरी अहिले म्यानेज गर्दैछु 2-3 दिन समय भयो भने त्यसरी नै गर्ने हो।
त्यसरी नै गर्नु। अब माननीय भएर अहिले हिँड्नु र हिजो एउटा चाहिँ क्याप्टन, रिटायर्ड क्याप्टन अनि वेलफेयरको अफसर भएर हिँड्दाखेरिको डिफ्रेन्स चाहिँ के छ मामा?
त्यही त अहिलेको चाहिँ अलिकति अब जिम्मेवारी हाई भएको कारणले गर्दाखेरि र एउटा अब म त एउटा संवैधानिक पोस्टमा भएको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ पहिला जस्तो चाहिँ अलिक हुन्न, अलिक
अलिक फरक हुँदो रहेछ।
फरक छ, अलिक विचार गर्नुपर्ने कुराहरू कति कुराहरूमा हुँदो रहेछ। पहिला त अब एज एन एउटा सोसियल वर्करको हिसाबमा हिँडिन्थ्यो होइन, तर अहिले केही परिधि छन्, आफ्नै दायराहरू छन्, त्योभित्र हिँड्नुपर्ने हुन्छ, त्यो चाहिँ फरक छ।
हस् मामा, तपाईँसँग हामी निरन्तर कुराकानी गर्छौँ। आज मामाको हरेक गतिविधि देखाउँछौँ, हामी सँगै रहनुहोला।
हुन्छ हुन्छ।
जाँदा जाँदै सम्पूर्णलाई हामी आज सङ्खुवासभाको कुन ठाउँ मामा
हामी सङ्खुवासभाको फाबिन गाउँ जाँदैछौँ।
त्यहाँ जाँदैछौँ।
हजुर, हस्, thank you.
हस्, thank you.